हाम्रा खेर जाने भूमिहरूमा चाहिँ यस्तो खालको कोसे बालीहरू लगाएर धैँचाको बिउ उत्पादन गर्न सक्छौँ, भटमास खेती गर्न सक्छौँ, मुङमास खेती गर्न सक्छौँ। हामीले कुलोको डिल, त्यसै गरी चाहिँ बाटोको किनार र आफ्नो जग्गाको चाहिँ मेडीमा यसरी चाहिँ बहुउपयोगी खालका चाहिँ कोसे बालीहरू लगाएर र हामीले दालमा आत्मनिर्भर हुन सक्छौँ र हामीलाई चाहिँ आवश्यक पर्ने रासायनिक मलहरू चाहिँ अभावको कारणले अहिले खेती हुन छोडेको छ। त्यस कारणले चाहिँ यी यस्ता बालीहरूको खेतीबाट चाहिँ यहाँहरूले मनग्गे मुनाफा लिन सक्नुहुन्छ। अहिले नेपालमा चाहिँ युवाहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ। त्यस्तो अवस्थामा लेबर सर्टेजको अवस्थामा यी यस्ता बालीहरू धैँचा, मुङ, मास, तपाईँको चाहिँ अडहर, कोसे बालीहरू चाहिँ लगाएर यसले चाहिँ वायुमण्डलीय नाइट्रोजनलाई पनि फिक्सेसन गर्ने, रासायनिक मलमाथिको परनिर्भरतालाई पनि हटाउने, के अरे दूर गर्ने र साथसाथै कोसे बाली जो चाहिँ दलहन बालीहरूको चाहिँ जुन उच्च माग छ त्यसलाई पनि फुलफिल गर्ने भएको हुनाले र कम सिँचाइ र कम मेहनत, कम लेबरमा पनि यो बालीहरू चाहिँ उत्पादन गर्न सक्ने उच्च मूल्यका बालीहरू भएको हुनाले यी यस्ता बालीहरूमा चाहिँ खेती गरेर किसानहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा राख्दै मेरो एकराज ओली नामको युट्युब च्यानल अथवा चाहिँ कृषि प्रविधि नामको युट्युब च्यानल, कृषि प्रविधि, कृषि ज्ञान र प्रविधि नामको अर्को पनि युट्युब च्यानल रहेको छ। यहाँहरूले त्यसमा चाहिँ यी भिडियोहरू यस्तै कृषिसँग थुप्रै भिडियोहरू चाहिँ मैले राखेको छु। यहाँहरूले चाहिँ पेज खोलेर युट्युब च्यानललाई सब्सक्राइब गरेर त्यहाँ भएका भिडियोहरू हेरेर चाहिँ लाभ लिनुहोस् भन्दै यहाँहरूलाई फेरि पनि यस्तै रमाइला प्रसङ्गहरू चाहिँ जोड्दै जानेछु। जय किसान, जय अन्नदाता, जय मधुबन भन्दै चाहिँ फेरि बिदा हुन चाहन्छु। धन्यवाद।